नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र नमुना प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र कस्तो लाग्दैछ कमेन्ट गरेर जानकारी गराउनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? ए प्रारम्भिक तह, बी प्राथमिक तह, सी आधारभूत तह, डी माध्यमिक तह। सही जवाब रहेको छ अप्सन सी आधारभूत तह। 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? ए माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, बी शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, सी अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3, बाल बालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु राष्ट्रिय शिक्षा नीति 2076 को के हो? ए नीति, बी कार्यनीति, सी रणनीति, डी उद्देश्य। सही जवाब रहेको छ अप्सन डी उद्देश्य। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार बाल विकास कक्षाको पहुँचभन्दा बाहिर रहेका बालबालिकालाई लक्षित गरी नजिकको विद्यालयको समन्वय समुदाय स्तरमा वैकल्पिक प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्ने व्यवस्था कहाँबाट मिलाइनेछ? ए वडामा, बी स्थानीय तह, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी नजिकैको विद्यालय। सही जवाब रहेको छ अप्सन बी स्थानीय तहबाटै। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति कक्षादेखि नै प्रारम्भ हुने गरी पाठ्यक्रममा प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी विषयहरू समावेश गरिनेछ?
रोजगारमूलक,
ए कक्षा 8, बी कक्षा 9, सी कक्षा 11, डी स्नातक तह। सही जवाब रहेको छ अप्सन बी कक्षा 9। प्रश्न नम्बर 6, पक्राउमा परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कोसँग सल्लाह लिन पाउने हक हुनेछ? ए आफ्ना आफन्त, बी राजनैतिक नेता तथा कार्यकर्ता, सी कानुन व्यवसाय, डी उच्च प्रहरी अधिकृत। सही जवाब रहेको छ अप्सन सी कानुन व्यवसायी। प्रश्न नम्बर 7, प्रदेश र सङ्घबीच समन्वय स्थापित गराई आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने भन्ने विषय कुन नीतिमा पर्दछ? ए विकास सम्बन्धी नीति, बी राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सी अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, डी श्रम र रोजगार सम्बन्धी नीति। सही जवाब रहेको छ अप्सन सी अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। प्रश्न नम्बर 8, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यार्थी उपस्थिति प्रति वर्ष न्यूनतम कति दिन हुनु पर्दछ? ए 192 दिन, बी 205 दिन, सी 210 दिन, डी 220 दिन। सही जवाब रहेको छ अप्सन सी 210 दिन। प्रश्न नम्बर 9, विद्यालयमा अध्ययन नगरेको वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी दिइने शिक्षा कुन हो? ए आधारभूत प्रौढ साक्षरता शिक्षा, बी साक्षरोत्तर शिक्षा, सी निरन्तर शिक्षा, डी वैकल्पिक शैक्षिक कार्यक्रम। सही जवाब रहेको छ अप्सन डी वैकल्पिक शैक्षिक कार्यक्रम। प्रश्न नम्बर 10, पहिलो आधुनिक प्राविधिक शिक्षालयको रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 1999, बी विक्रम सम्वत 2037, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2045। सही जवाब रहेको छ अप्सन बी विक्रम सम्वत 2037। प्रश्न नम्बर 11, मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई घटाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? ए प्राथमिक पुनर्बल, बी सहायक पुनर्बल, सी प्राथमिक पुनर्बल, डी नकारात्मक पुनर्बल। सही जवाब रहेको छ अप्सन डी नकारात्मक पुनर्बल। प्रश्न नम्बर 12, बेठिक र गलत सिकाइलाई हटाउनका लागि कुन पुनर्बल बढी उपयोगी मानिन्छ? ए प्राथमिक पुनर्बल, बी सहायक पुनर्बल, सी द्वितीय पुनर्बल, डी नकारात्मक पुनर्बल। सही जवाब रहेको छ अप्सन डी नकारात्मक पुनर्बल। प्रश्न नम्बर 13, सकारात्मक पुनर्बल अन्तर्गत के के पर्दछन्? ए प्रशंसा र प्रोत्साहन, बी मिठाई र खाना, सी स्याबासी र पुनर्बल, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 14, पुनर्बलको माध्यमबाट प्रेरणा जगाउने सिद्धान्त कुन हो? ए भ्रुमको सिद्धान्त, बी लकको सिद्धान्त, सी म्याकलेम्यानको सिद्धान्त, डी स्किनरको सिद्धान्त। सही जवाब रहेको छ अप्सन डी स्किनरको सिद्धान्त। प्रश्न नम्बर 15, तलका मध्ये समाजका विशेषता कुन हो? ए व्यक्तिको परिवर्तनशील आवश्यकतासँगै समाज पनि परिवर्तनशील हुन्छ। बी समाजका प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्दछ। सी समाजमा समाज विकासको प्रमुख योजना निर्धारण गरिएको हुन्छ। डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, तलका भनाइ विचार गर्नुहोस्। 1, समाज बृहत अवधारणा हो। एउटा समाजमा दुई वा सोभन्दा बढी समुदायहरू रहेका हुन्छन्। 2, समाजमा निश्चित भौगोलिक अवस्थालाई आवश्यक तत्त्व मानिँदैन। 3, समुदाय निश्चित भौगोलिक सीमाभित्र सङ्गठित हुन्छ। 4, समाजमा हामी भन्ने भावनाको विकास भएको हुन्छ। ए 1 र 2 ठिक, 3 र 4 बेठिक। 2, 1, 2 र 3 ठिक, 4 बेठिक। सी 2 र 4 ठिक, 3 र 1 बेठिक। डी 1 र 3 ठिक, 2 र 4 बेठिक। सही जवाब रहेको छ अप्सन बी 1, 2 र 3 ठिक, 4 बेठिक। प्रश्न नम्बर 17, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षणीय विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान कुन सक्षमतासँग सम्बन्धित छ? ए शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, बी सूचना तथा सञ्चार प्रविधि, सी विषयवस्तुको ज्ञान, डी निरन्तर सिकाइ र पेसागत विकास। सही जवाफ रहेको छ अप्सन सी विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयवस्तुको लेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल र परामर्श गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? ए सूचना तथा सञ्चार प्रविधि, बी सञ्चार तथा सहकार्य, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी निरन्तर सिकाइ र पेसागत विकास। सही जवाफ रहेको छ अप्सन बी सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय तथा सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने विषय कुन सक्षमतासँग सम्बन्धित छ? ए शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बी बालबालिका सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी निरन्तर सिकाइ र पेसागत विकास। सही जवाफ रहेको छ अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 20, प्रमाणीकरण तालिम अन्तर्गत पहिलो चरण मूल्याङ्कनको लागि कति अङ्क छुट्याइएको छ? ए 25 अङ्क, बी 30 अङ्क, सी 40 अङ्क, डी 50 अङ्क। सही जवाफ रहेको छ अप्सन डी 50 अङ्क। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कार्यको प्रभावकारिता अनुगमन र विद्यालयको समग्र अवस्था र सुपरिवेक्षण मूल्याङ्कन गर्ने प्रणाली विकास कसले गर्ने गर्दछ? ए स्थानीय तह, बी विद्यालय, सी विद्यालय व्यवस्थापन समिति, डी प्रधानाध्यापक। सही जवाफ रहेको छ अप्सन ए स्थानीय तह। प्रश्न नम्बर 22, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा भएको हुनुपर्ने व्यवस्था छ? ए 33 जना, बी 40 जना, सी 45 जना, डी 50 जना। सही जवाफ रहेको छ अप्सन डी 50 जना। प्रश्न नम्बर 23, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको पहिलो तह कुन हो? ए ज्ञान, बी बोध, सी प्रयोग, डी मूल्याङ्कन। सही जवाफ रहेको छ अप्सन ए ज्ञान। प्रश्न नम्बर 24, आर्थिक सर्वेक्षण र मौद्रिक नीति सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? ए अति महत्त्वपूर्ण अभिलेख, बी महत्त्वपूर्ण अभिलेख, सी उपयोगी अभिलेख, डी कम उपयोगी अभिलेख। सही जवाफ रहेको छ अप्सन सी उपयोगी अभिलेख। प्रश्न नम्बर 25, विद्यालयको शैक्षिक नेतृत्वमा कुन गुण हुनु पर्दछ? ए विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्ने कुरामा ध्यान दिनुपर्ने, बी शिक्षकको शिक्षणीय कार्यशैली सुधार गर्नुपर्ने, सी शिक्षकको पेसागत विकासमा जोड दिनुपर्ने, डी माथिका सबै। सही जवाफ रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, शिक्षकको विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने शिक्षण कुन हो? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी मिश्रित शिक्षण। सही जवाफ रहेको छ अप्सन सी विषय शिक्षण। प्रश्न नम्बर 27, कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुमा मनोवैज्ञानिक पक्षहरूलाई तालमेल मिलाई कक्षा कोठा बालमैत्री, सिकाइ केन्द्रित र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ? ए विद्यालय व्यवस्थापन, बी सिकाइ सजावट, सी कक्षा कोठा व्यवस्थापन, डी कक्षा कोठा सजावट। सही जवाब रहेको छ अप्सन सी कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 28, सर्वप्रथम प्राविधिक धारका कतिवटा विद्यालयमा लेटर ग्रेडिङ प्रणाली लागू गरिएको थियो? ए 88वटा, बी 99वटा, सी 110वटा, डी 119वटा। सही जवाब रहेको छ अप्सन बी 99वटा। प्रश्न नम्बर 29, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको पहिलो तह कुन हो? ए प्रत्यक्षीकरण, बी समायोजन, सी निर्देशित क्रियाकलाप, डी मौलिकपन। सही जवाब रहेको छ अप्सन ए प्रत्यक्षीकरण। प्रश्न नम्बर 30, विगतको घटना, अनुभव तथा कार्यमा केन्द्रित रही गरिने अध्ययन कुन हो? ए घटना अध्ययन, बी कार्यमूलक अनुसन्धान, सी आधारभूत अनुसन्धान, डी प्राङ्गिक अनुसन्धान। सही जवाब रहेको छ अप्सन ए घटना अध्ययन। प्रश्न नम्बर 31, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा कतिवटा तह रहेका छन्? ए 2वटा, बी 3वटा, सी 4वटा, डी 5वटा। सही जवाब रहेको छ अप्सन सी 4वटा। प्रश्न नम्बर 32, विद्यार्थीको सिकाइ उपलब्धि कमजोर हुनुमा शिक्षकको समस्या हुन् होइन?
वा
ए शिक्षण पेसाप्रति सकारात्मक सोचको कमी, बी विद्यालय सञ्चालन तथा व्यवस्थापनमा राजनीतिकरण, सी योजनाबद्ध शिक्षण सिकाइको कमी, डी पाठ्यक्रमका सक्षमता प्राप्तितर्फ उदासीनता। सही जवाब रहेको छ अप्सन बी विद्यालय सञ्चालन तथा व्यवस्थापनमा राजनीतिकरण। प्रश्न नम्बर 33, कुनै वस्तु वा सामग्रीमा भएको गुणको परिमाणात्मक मात्रालाई बराबर एकाइको अन्तर भएको स्केलमा न्यूनतमदेखि अधिकतमसम्मको क्रममा राखी अङ्क प्रदान गर्ने कार्यलाई मापनको कुन स्केल अन्तर्गत राख्न सकिन्छ? ए नापरूपी स्केल, बी अन्तराल स्केल, सी क्रमागत स्केल। सही जवाब रहेको छ अप्सन बी अन्तराल स्केल। प्रश्न नम्बर 34, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत सामाजिक विषयका सक्षमता के के हुन्? ए भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, बी खोज र वर्णन, सी तर्क र प्रक्रिया, डी अनुशासन र प्रदर्शन। सही जवाब रहेको छ अप्सन डी अनुशासन र प्रदर्शन। प्रश्न नम्बर 35, सिकाइ सहजीकरणको क्रममा कुन सामग्री बढी उपयोगी मानिन्छ? ए श्रव्य सामग्री, बी श्रव्य दृश्य सामग्री, सी दृश्य सामग्री, डी मुद्रित सामग्री। सही जवाब रहेको छ अप्सन बी श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 36, परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुन्छ? ए निर्देशक, बी अवलोकनकर्ता, सी सहयोगी, डी विशेषज्ञ। सही जवाब रहेको छ अप्सन सी सहयोगी। प्रश्न नम्बर 37, मूल्याङ्कनको मुख्य अभिप्राय विद्यार्थीको सिकाइ प्रक्रियालाई अगाडि बढाउनु एवं निर्देशित गर्नु हो। यो भनाइ कसको हो? A James M Lee, B Cronbach, C थर्नडाइक र हेगन, डी ब्रिग्स र जस्टम्यान। सही जवाब रहेको छ option A James M Lee.
प्रश्न नम्बर 38, समस्या समाधान विधिका प्रवर्तक कसलाई मानिन्छ? A Socrates, B Kilpatrick, C John Dewey, D Bacon. सही जवाब रहेको छ अप्सन सी जोन डिवे।
प्रश्न नम्बर 39, विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्ने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? ए छोटो उत्तर दिने प्रश्न, बी खाली ठाउँ भर्ने प्रश्न, सी वस्तुगत प्रश्न, डी निबन्धनात्मक प्रश्न। सही जवाब रहेको छ अप्सन डी निबन्धनात्मक प्रश्न। प्रश्न नम्बर 40, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीका बारेमा सैद्धान्तिक निर्णय कहिले गरेको थियो? ए विक्रम सम्वत 2071 3 महिना 30 गते, बी विक्रम सम्वत 2071 1 को महिना 30 गते, सी विक्रम सम्वत 2071 8 को महिना 24 गते, डी विक्रम सम्वत 2071 1 को महिना 24 गते। सही जवाब रहेको छ अप्सन ए विक्रम सम्वत 2071 3 को महिना 30 गते। प्रश्न नम्बर 41, घटना अध्ययन तथ्याङ्क सङ्कलनका स्रोतमा कुन पर्दछ? ए व्यक्तिगत अभिलेख, बी अटोबायोग्राफी, सी विभिन्न फाइल तथा चिठीपत्र, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 42, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? A A plus, B A, C B plus, D B. सही जवाब रहेको छ अप्सन बी ए। प्रश्न नम्बर 43, तलका मध्ये प्रतिबिम्बात्मक नमुनाका रूपमा कुन अनुसन्धानलाई चिनिन्छ? ए आधारभूत अनुसन्धान, बी घटना अध्ययन, सी प्रायोगिक अनुसन्धान, डी कार्यमूलक अनुसन्धान। सही जवाब रहेको छ अप्सन डी कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 44, नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ? ए धारा 17, बी धारा 18, सी धारा 19, डी धारा 20। सही जवाब रहेको छ अप्सन सी धारा 19। प्रश्न नम्बर 45, विद्यालय शिक्षा क्षेत्रमा फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? विक्रम सम्वत 2060, बी विक्रम सम्वत 2062, सी विक्रम सम्वत 2061, डी विक्रम सम्वत 2063। सही जवाब रहेको छ अप्सन सी विक्रम सम्वत 2061 देखि। प्रश्न नम्बर 46, विद्यालयमा प्रयोग गरिने IEMIS इमिस सफ्टवेयरमा कुन विषय आबद्ध गर्ने कार्य भइरहेको छ? ए विद्यालय शिक्षक तलब प्रणाली, बी विद्यालय लेखा प्रणाली, सी विद्यालय सुधार तथा व्यवस्थापन।
अप्सन डी ए र बी दुवै। सही जवाब रहेको छ अप्सन डी ए र बी दुवै।
प्रश्न number 47, computer system are comprised of hardware, software, B memory software, C hardware information people, D hardware networks and people. सही जवाब रहेको छ अप्सन ए हार्डवेयर सफ्टवेयर। प्रश्न नम्बर 48, पल्पको पेपर भए जस्तै हेम्पको के हुन्छ? A rope, B cotton, C yam, D basket. सही जवाब रहेको छ अप्सन ए रोप। प्रश्न नम्बर 49, दिएको विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ दिएको पजलमा प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ? ए 4, बी 5, सी 6, डी 7। सही जवाब रहेको छ अप्सन डी 7वटा, 7।
प्रश्न नम्बर 50 र आजका लागि अन्तिम प्रश्न, निम्नलिखित मध्ये नमिल्ने कुन हो? A metre, B litre, C kilometre, D inch. सही जवाब रहेको छ अप्सन बी लिटर।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।